तराई मधेश द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको काम 45% पुगेको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको उक्त आयोजनाको हाल समष्टिगत भौतिक प्रगति 45.16 र वित्तीय प्रगति 45.33% रहेको छ। आयोजना अन्तर्गत महादेव डाँडा, धोद्रे, लेनडाँडा, चन्द्रामभिर, देवीचौर, सिसौटार र मौरीभिरमा बनाइने 7 मध्ये 5वटा सुरुङ निर्माणाधीन छन्। हालसम्म मकवानपुरको धेद्रे तथा लेनडाँडाका दुईतर्फी 4वटा सुरुङ ब्रेकथ्रु भइसकेको नेपाली सेना सडक निर्माण आयोजना कार्यदलले जनाएको छ। नेपाली सेनाका प्राविधिक प्रमुख सेनानी मिलन कार्कीका अनुसार चालु आर्थिक वर्षको अन्त्यसम्ममा थप 2 जोडी सुरुङ ब्रेकथ्रु हुने गरी काम अगाडि बढाइएको छ। ती सबै सुरुङको कुल लम्बाई 10.979 किलोमिटर रहेको छ। ललितपुरको खोकनादेखि सुरु भई काठमाडौँ मकवानपुर हुँदै बाराको निजगढ स्थित पूर्व पश्चिम राजमार्गमा जोडिने कुल 70.977 किलोमिटर लम्बाइको उक्त द्रुतमार्ग पहाडी क्षेत्रमा 25 र तराईमा 27 मिटर चौडाइको हुनेछ। आयोजना अन्तर्गत ललितपुरमा 9, काठमाडौँमा 4.6, मकवानपुरमा 49.7 र बारामा 7.6 किलोमिटर सडक निर्माण हुनेछ। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले द्रुतमार्ग अन्तर्गत साना तथा ठूला गरी 89वटा पुल निर्माण हुने जानकारी दिए। उनका अनुसार हालसम्म 82 मिटरसम्म उचाइका विशेष प्रकृतिसहित 13 स्थानमा पुल निर्माण सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गत 85 स्थानमा पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेको जनाइएको छ। बाँकी 4 स्थानमा पुलका लागि जग्गा अधिग्रहण सम्बन्धी समस्या रहेको आयोजना कार्यदलले जनाएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा 15 स्थानमा पुल निर्माण सम्पन्न हुने जनाइएको छ। आयोजना अन्तर्गत 11 किमी सडकको सबबेस तथा सर्भिस लेनमा 5 किलोमिटर सडक कालोपत्रे गरिसकिएको छ। राजधानीलाई छोटो दूरीमा तराईसँग जोड्ने एसियन हाइवे स्ट्यान्डर्डको रणनीतिक महत्वको यो देशकै पहिलो द्रुत मार्ग हो। फास्ट ट्र्याक निर्माणको प्रारम्भिक अनुमानित लागत 2 खर्ब 13 अर्ब रहेको छ। आयोजना 2083 चैत मसान्तभित्र पूरा गर्ने लक्ष्यका साथ काम भइरहेको सेनाले जनाएको छ। उक्त आयोजना पूरा भएपछि करिब 1 घण्टामै काठमाडौँबाट मध्य तराई पुग्न सकिनेछ।